फाउन्डेसनको संस्थापक अध्यक्ष। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले यात्राको बाटो अनलाइन टिभी। यस च्यानललाई लाइक, सब्सक्राइब र राम्रो राम्रो कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। हाम्रो गफ कार्यक्रम लिएर उपस्थित भएको छु म रेश्मी लामिछाने। दर्शकवृन्द, यो हाम्रो गफ कार्यक्रमको पहिलो श्रृङ्खलामा छौँ र विशेष यो श्रृङ्खलामा विशेष व्यक्ति हुनुहुन्छ। अवश्य पनि यो कार्यक्रम तपाईँहरूलाई मनपर्छ भन्नेमा हामी आशावादी छौँ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी त्यस्तो व्यक्तित्वलाई उपस्थित गराउँदैछौँ जसले दर्जनौँ फिल्म, दर्जनौँ सिरियल खेलिसक्नु भएको छ। त्यति मात्र उहाँको व्यक्तित्व रहेको छैन, उहाँले नेपालको पहिचानलाई विश्वमा चाहिँ वर्चस्व दिलाउनमा ठुलो भूमिका खेल्नुभएको छ। महिला रेस्लरको रूपमा परिचित पहिलो महिला रेस्लर पनि हुनुहुन्छ। साथै महिला रेस्लिङ फाउन्डेसनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। ढिला नगरी यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु भगवती खड्का, तपाईँहरूले चिन्नुहुने नाम युनिका खड्कालाई। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
भगवतीजी, भगवती नामबाट तपाईँलाई सम्बोधन गरौँ या युनिकाबाट? तपाईँका दर्शक श्रोताहरूले जसरी तपाईँलाई रुचाउनुहुन्छ, कुन नामबाट चाहिँ चिन्नुहुन्छ बढी तपाईँलाई?
दर्शकहरूले त बढी त युनिका नै भनेर चिन्नुहुन्छ, तर रियल नाम चाहिँ भगवती खड्का हो।
अहिलेको समय तपाईँको कस्तो बितिरहेको छ?
अब अहिले यो वर्ल्डमै अब यस्तो कोरोनाको कारणले गर्दाखेरि कामहरू सबै बन्द भएको छ, होइन, अगाडि बढ्न सकेको छैन। अब मेरो पनि धेरै प्रोग्रामहरू थियो, जापान, युरोप तिर मेरो कुरा भइरहेको थियो प्रोग्रामको लागि, अब जान पाइएन, सबै कोरोनाले डामाडोलै बनाइरहेको छ। र अहिले चाहिँ अब नेपालमा अब त्यही त हो नि, रेस्लिङ त्यति धेरै डेभलप त गर्न सकिएको छैन, तैपनि आफूले सक्ने लागिरहेको छु, यसलाई अगाडि बढाउन खोजिरहेको छु। अब अहिलेसम्म सरकारबाट त त्यस्तो खासै सपोर्ट छैन, खेलकुद परिषदबाट छैन, र अब साथीहरूको सहयोगले नै यहाँसम्म पुगेको हो। अहिले चाहिँ अब अस्ति दसैँमा पनि हामीले प्रोग्राम गऱ्यौँ, सानो सानो प्रोग्राम। अब अहिले चाहिँ यही हामीले यो मङ्सिर 27 गते चाहिँ फेरि पनि एउटा सानो सो गर्दैछौँ। यहाँ चाहिँ अहिले लकडाउनमा चाहिँ लगभग 19 जना केटी चाहिँ मैले तयार गरेको छु, यिनीहरूलाई चाहिँ प्रतिस्पर्धा गराउँदैछु।
यो 27 गते जुन कार्यक्रम आयोजना हुँदैछ, यो विशेष फोकस चाहिँ केमा राखेर चाहिँ यो कार्यक्रम गर्दै हुन्छ तपाईँहरूले?
अब विशेष भन्नाले पनि अब खेलाडीहरू नयाँ भएको कारणले गर्दा अब कतिको राम्रो खेल्न सक्छन् भनेर हेर्नको लागि प्रतिस्पर्धा नै गराउन लागेको हो।
महिला रेस्लिङ फाउन्डेसनमा कतिजना हुनुहुन्छ सदस्य भनौँ, कसरी चाहिँ तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ, परिचालन गरिराख्नु भएको छ?
रेस्लिङमा सञ्चालक भनेको अब म जुरेली, अब मेन त हामी नै दुईजना हौँ। जुरेलीले सपोर्ट गरिरहेको छ सुरुदेखि नै अहिलेसम्म, यहाँसम्मको लागि अब यहाँसम्म संस्था यहाँसम्म पुर्याउनलाई उसले साथ दिइरहेको छ। अब अरू साथीहरू अलिकति अब टाइम नमिलेर होला सायद आउनुभएको छैन, त्यसरी हामी नै लागिरहेछौँ अहिले चाहिँ। हाम्रो संस्थामा चाहिँ 7 जना हुनुहुन्छ मेम्बर चाहिँ संस्थापक चाहिँ।
अहिले नयाँलाई जस प्र्याक्टिस पनि हुन्छ भनेर जुन आयोजना गर्दै हुन्छ, नयाँ कतिजना प्रशिक्षार्थी चाहिँ यहाँ अहिले रहनु भएको छ?
अहिलेसम्म लकडाउनभित्र 19 जना जति भयो ट्रेनिङ गर्ने चाहिँ।
लकडाउनको कुरा भइ नै हाल्यो, महिला रेस्लिङ फाउन्डेसनलाई चाहिँ यो कोरोनाले, लकडाउनले चाहिँ कति प्रभाव पार्यो त?
एकदमै गाह्रो भइरहेको छ, किनभने प्रोग्रामहरू गर्न पाएको छैन। अब भिडभाड, अब रेस्लिङ भन्ने बित्तिकै के हुन्छ भने भिडभाड बढ्छ कि, प्रोग्रामहरू गर्न पाएको छैन। अब अहिले पनि अब त्यस्तो ठुलो कार्यक्रम गर्न सकिएको छैन, अलिक टाढै बसेर अब यो सबै सेफ्टी अपनाएर नै हामीले गर्दैछौँ।
यो रेस्लिङ र यो संस्थाको कुरालाई थोरै थाँती राख्दै म चाहिँ अलिकति अघि पनि परिचयमा हामीले चलचित्र फिल्मको कुरा पनि गरिरहेका थियौँ। पहिलो फिल्म जसमा तपाईँ चाहिँ देखिनुभयो त्यो फिल्मको बारेमा चाहिँ थोरै भनिदिनु, सम्झिउनु एकचोटि।
पहिलोचोटि चाहिँ अब म योगेन्द्र श्रेष्ठकोमा यहाँ फिल्म फाइट सिक्थेँ। त्यतिखेर चाहिँ यहाँ फाइटर केटी चाहिँ चाहिएको कारणले गर्दा नेपालमा चाहिँ त्यतिखेर खासै फाइटर लेडिजहरू थिएनन्, अब भए तापनि अब इन्ट्रेस्टिङ नहुने पनि हुन सक्छन्। त्यसै कारणले गर्दा मलाई अफर आयो। मैले भर्खर त्यही 15 दिन जति ट्रेनिङ गरेको थिएँ, फिल्म फाइट सिकेको थिएँ र त्यो मुभीको नाम हो हमे हिरो हिन्दुस्तानी भोजपुरीमा, नेपालीमा प्रतिकार। त्यसमा चाहिँ मेन भिलेन शक्ति कपुर इन्डियाको, अनि सरबाज खान, होइन, रेखा थापा, विराज भट्ट। अनि त्यो मुभीमा चाहिँ नेगेटिभ रोलको लागि मैले चाहिँ फर्स्ट चाहिँ त्यहाँ त्यसबाट सुरु गरेँ। त्यसमा मैले नेगेटिभ रोल गरेको थिएँ, फाइट गरेको थिएँ।
नेपालको पहिला महिला रेस्लर भनेर चिनिसके पछाडिको त्यो हो या पहिला नै तपाईँ फिल्ममा चाहिँ आउनुभएको?
पहिला त म गायिकाको रूपमा आएको थिएँ, अनि पछि सिरियल खेल्न थालेँ, त्यसपछि फिल्म खेल्न थालेँ, लास्टमा चाहिँ म रेस्लिङमा लागेको। म धेरै भएको छैन, मैले 2069 सालबाट स्टार्टिङ गरेर मैले पहिलो गेमै अमेरिकाको the great चिन्नेसँग खेलिसकेपछि मात्र नेपालको पहिलो रेस्लर हुन सफल भएको हो।
चलचित्र क्षेत्रमा काम गर्दाखेरिको अनुभव, अब त्यो क्षेत्रमा त अहिले सशक्त रूपमा रहनु भएको जस्तो हामीले पाएनौँ, किनकि अहिले महिला रेस्लिङ फाउन्डेसनलाई नै तपाईँले हेरिराख्नु भएको छ। नेपालको चलचित्र क्षेत्रलाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो त? 63 भन्दा बढी फिल्म खेलेको तपाईँको अनुभव रहेको छ।
अब विशेष गरेर त मैले मुभीहरूमा नेगेटिभै रोल गर्छु, फाइट गर्छु होइन। तर अब कलाकारहरू भनेको फिल्म लाइन भनेको अब सिङ्गिङ लाइन भनेको धेरै छन्, तर रेस्लिङमा कोही थिएन। अनि अब अन्तर चाहिँ अब रेस्लिङ भनेको एकदम जोखिमपूर्ण गेम हो, जो कोहीले खेल्न पनि सक्दैन। यो रेस्लिङमा चाहिँ महिलाहरू डेभलप हुन सकेको पनि कोही आएको पनि छैन नि त, त्यस कारणले गर्दा रेस्लिङलाई नै अहिले चाहिँ अलिक बढी फोकस गरेको हो। तर मुभी लाइनलाई पनि मैले टाइम चाहिँ दिइ नै रहेको छु, गरि नै रहेको छु। अहिले लकडाउनले अलि असर परेको कारणले गर्दा त्यही पनि मैले गर्न चाहिँ गरिरहेको छु, अलिअलि भए पनि फाटाफुट्टा गरि नै रहेको छु।
अघि थोरै कुरा पनि चुहाउनु भएको छ, म गीत पनि गाउँछु भनेर, अर्थात् अब यहाँ तपाईँ चिनिनु भनेको नै पहिला गायिकाबाट भन्ने कुरा आयो। एउटा मिठो गीत चाहिँ तपाईँको अब मुखारबिन्दुबाट हामी सुनौँ, हाम्रो दर्शक श्रोतालाई पनि सुनाऊ।
अहिले चाहिँ यही लकडाउनकै समयमा चाहिँ मैले दुईवटा गीत रेकर्ड गर्दैछु। अहिले दुईवटा गीत चाहिँ मेरो एरेन्ज भइसकेको छ, अब भोकल मात्रै गर्न बाँकी छ। यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला, यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला, पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ फैला, हामी महिला, हामी महिला, पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला, थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला।
मिठो गीत साँच्चै नै अब रेस्लिङमा अगाडि बढ्नुभएको, केही गर्नुपर्छ भन्ने जोस जागर भएको मान्छेको कुरा नै बेग्लै हुन्छ। वास्तवमै केही गर्नुपर्छ र नेपालमा पनि केही छ भन्ने कुरा चाहिँ उहाँको गीतबाट हामीले बुझ्न पनि पक्कै सक्छौँ। अर्को गीत पनि छ भन्नुभएको छ, अहिले नै गाउनुहुन्छ कि?
मेरो यो चाहिँ जय नारी भन्ने गीत हो, यो पनि मेरो छिटै आउँदैछ। अब जय नारी बिगुल घन्काइदेऊ हातमा हात जोडेर, जय नारी बिगुल घन्काइदेऊ हातमा हात जोडेर, पितृसत्ता पल्टाइदेऊ समानताको दियो बालेर, पितृसत्ता पल्टाइदेऊ समानताको दियो बालेर, जय नारी जय नारी जय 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 नारी।
एकदमै मिठो र जोसले भरिएको गीत। वास्तवमै पछिल्लो समय नेपालमा लैङ्गिक विभेदताका कुराहरू चर्किँदै पनि छन्, धेरै हत्या हिंसाका कुरा, विशेष गरी साना साना बालिकाहरूसम्म अछुतो नरहेका त्यस्ता अपराधीहरूले बलात्कार गरेर हत्या गरेका घटनाहरू पनि छन्। यी सम्पूर्ण समाजको विकृतिलाई एउटा गीतको मार्फतबाट व्यक्त गर्न खोजिरहनु भएको छ। यो गीतको पर्खाइ पक्कै पनि हामीलाई रहनेछ, चाँडोभन्दा चाँडो रिलिज होस् र यो गीतले समय सापेक्षता पाउनेमा पनि हामी पूर्ण विश्वास छौँ। र अब गीतकै प्रसङ्गलाई म थोरै जोड्छु। अब नेपाली एउटा नारीहरूका लागि पक्कै पनि युनिका खड्का भनिसके पछाडि हिम्मत, जोस जागर आउने, नाम सुन्ने बित्तिकै त्यो किसिमको आभास हुने व्यक्तित्व हुनुहुन्छ। तपाईँले यो समाजमा घटिरहेका यस्ता किसिमका घटनालाई चाहिँ कसरी लिनुभएको छ? वास्तवमा नारी कमजोर भएर हो या समाज नै अलिकति पुरुष प्रधान भएका कारणले यो किसिमको घटनाहरू घटेको के बुझ्नुहुन्छ तपाईँ?
अब यो पुरुष प्रधान देशमा होइन, अलिकति नारीहरू अहिले अझै पनि चुलो र चौकामा मात्र सीमित छन्, नारीहरू अगाडि बढ्न सक्दैनन् भन्ने धेरै कुराहरू भइरहेको नै सुनेकै छ होइन, भइ पनि रहेको छ। त्यो कारणले अलिक दुःख पनि लाग्छ। तर अहिलेको जेनेरेसनमा चाहिँ अब महिलाहरू हरेक कुरामा अगाडि नै भइरहेको छ। राष्ट्रपतिदेखि लिएर न्यायाधीश, प्रधान न्यायाधीशदेखि लिएर हरेक सेक्टरमा महिला नै आइरहेको छ। तर आएअनुसार अझै पनि अलिअलि के नभएको नभएको जस्तो त भइ नै रहेको छ। अलिकति दुःख लाग्छ। अब यो बलात्कार केसहरू एकदमै बढेको छ, जुन 4 वर्षदेखि 70 वर्षको महिलालाई पनि बलात्कार भयो भन्दा सुन्दाखेरि चाहिँ एकदमै दुःखदायी कुरा हो।
दर्शकवृन्द, शान्तिनगर स्थित नेपाल महिला रेस्लिङ फाउन्डेसनमा हामी आज प्रत्यक्ष रूपमा यहाँ भिजिट गर्दै पनि छौँ र यसै संस्थाका संस्थापक अध्यक्ष र नेपालको पहिलो महिला रेस्लर युनिका खड्का, भगवती खड्काको साथमा पनि छौँ र उहाँसँग कुरा गरिरहेका छौँ। विशेष गरी हामीले यही मङ्सिर 27 गते हुन गइरहेको उहाँहरूले आयोजना गर्दै गर्नुभएको रेस्लिङ कार्यक्रमलाई फोकस गर्दै नै आज भेट्न आएका छौँ र पक्कै पनि यो किसिमको कार्यक्रमले नेपालका हरेक गतिविधिमा एउटा ठुलो ढाडस पनि दिन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ। दिनानुदिन नराम्रा घटनाहरू सुनिरहेकै ठाउँमा महिला रेस्लर लडिरहेको समाचारले पनि एक दिन भए पनि जोस जागर हरेक महिला दिदीबहिनीलाई थप्छ भन्नेमा पनि हामी आशावादी छौँ। यही कार्यक्रममा अन्तर्गत रहेर हामी फेरि म प्रश्न गर्न चाहन्छु, यो तपाईँहरूले सञ्चालन गर्ने कार्यक्रमहरू कसरी सम्भव हुन्छ? खर्चका कुराहरू आउँछन्, कसरी म्यानेज गर्नुहुन्छ? आफैले कार्यक्रम सञ्चालन गर्नुहुन्छ, कसैलाई जिम्मा दिनुहुन्छ, कसरी चाहिँ कार्यक्रमहरू चाहिँ तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ?
अब अहिलेसम्म चाहिँ हामी आफैले मात्रै गरिरहेको छौँ। अब जस्तो अस्ति होलीमा पनि हामीले इन्डियन र पाकिस्तानको गेम गराएको थियौँ। अनि एकदमै गाह्रो छ, स्पोन्सरहरू खासै त्यस्तो धेरै ठुल्ठुलो पाएको छैन। हामीलाई ब्याङ्कहरूले, नगरपालिकाले हल्का थोरै थोरै सहयोगले नै हामीले प्रोग्रामहरू गरेका हौँ। र अहिलेको यो कोभिड टाइममा चाहिँ यस्तो अब कोरोनाको टाइममा चाहिँ अब गाह्रो छ, किनभने स्पोन्सर पाइन्न। यो चाहिँ हामीले व्यक्तिगत सहयोग, साथीभाइको सर्कल त्यस्तैले चाहिँ हामी सो गर्दैछौँ। त्यस्तो हामीले स्पोन्सर यसमा छैन, यो कार्यक्रममा चाहिँ हाम्रो स्पोन्सर हामीले पाएका छैनौँ।
यो महिला रेस्लरहरूले कतिको एउटा आफूमा चाहिँ आत्मविश्वासी भएर अब गर्नुपर्छ भनेर जुन नयाँ नयाँ आउनुभएको छ, वास्तवमै अब तपाईँहरूको पदचापलाई पछ्याउँदै आउनुभएको छ, उहाँहरूको भविष्य चाहिँ कति उज्जवल छ जस्तो लाग्छ? तपाईँहरूले ट्रेनिङ दिइरहँदाखेरि, उहाँहरूलाई एक किसिमको कार्यक्रमहरू गराइरहँदाखेरि चाहिँ उहाँहरूको भविष्य चाहिँ कति उज्जवल छ भन्नेमा चाहिँ आशावादी हुनुहुन्छ?
उहाँहरू अब एकदम खुसी हुनुहुन्छ। अब गुरुले सपोर्ट गर्नुभएको छ, फ्रीमा सिकाइदिनु भएको छ, खाना सबै लाउने पनि एकदम सहयोग गर्नुभएको छ भन्छन्, एकदम माया गर्नुहुन्छ। मसँग नभए पनि साथीभाइहरूलाई भनेर भए पनि उनीहरूलाई सहयोगहरू जुटाइरहेको छु। प्रोग्राममा पनि अब पैसाहरू पनि जुटाएर दिएकै हुन्छु मैले। एकदमै खुसी हुनुहुन्छ उहाँहरू। अब उहाँहरूलाई चाहिँ मैले अगाडि बढाउनुपर्छ भनेरै हिँडिरहेको छु। अब मेरो सपना भनेको चाहिँ अब 77 जिल्लामा रेस्लिङ सो गर्ने, अनि प्रत्येक स्कुल कलेजमा गएर सेल्फ डिफेन्सको ट्रेनिङ गराउने, देश विदेश कार्यक्रम गर्ने र विश्वमा चाहिँ रेस्लिङको माध्यमबाट नेपाललाई चिनाउने एउटा लक्ष्य बोकेर हिँडेका छौँ। आफू नपुगे पनि त्यहाँ आफ्नो विद्यार्थीलाई त्यहाँसम्म पुर्याउने एउटा लक्ष्य छ। त्यो चाहिँ हामी गरि नै रहेछौँ, खटिरहेछौँ, डटिरहेछौँ, भिडिरहेछौँ होइन। सबै कुराहरू सोचे जस्तो नहुन पनि सक्छ, तर गर्दै गएपछि हुन्छ भन्ने नै आश छ हामीलाई।
यो कुराहरू गरिरहँदाखेरि चाहिँ नेपाल सरकारबाट तपाईँहरूले कस्तो किसिमको ढाडस, आश्वासन, सहयोग के पाइराख्नु भएको छ अहिलेको समयसम्म आइपुग्दाखेरि?
अहिलेसम्म यहाँसम्म पुग्दाखेरि हामीलाई सरकारबाट केही पनि सहयोग आएको छैन, खेलकुद परिषदबाट केही पनि छैन। र अब हामीले सरकारले सहयोगै गरेन भनेर कामै नगरी पनि बस्नु भएन होइन। हामीले काम गरेर देखाउने, देखाएपछि ओहो यिनीहरूले त राम्रो काम गरेछन् भनेर भविष्य पछि चाहिँ होइन, पछि चाहिँ सरकारले पनि हेर्छ, ल राम्रो गरेको छ तिमीहरूलाई हामी सपोर्ट गर्छौँ भन्ने वातावरण त्यहाँसम्म पुर्याउने एउटा लक्ष्य बोकेका छौँ। तर अहिलेसम्म चाहिँ गरेको छैन सरकारले। अब काम गरेर देखाएपछि गर्छ भन्ने आश चाहिँ छ।
एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा अरूको भर पर्नुभन्दा पनि आफूले केही गर्दै जाँदाखेरि अवश्य पनि साथ पाइन्छ भन्ने उहाँको जुन आत्मविश्वास छ, यो आत्मविश्वास दिन प्रतिदिन अझै बलियो हुँदै जाओस्। वास्तवमै नयाँ आयाम नेपालमा थपिएको छ, महिला रेस्लर हुन सकिँदो रहेछ भन्ने एउटा उद्देश्यको स्थापना भगवती खड्काजीले गर्नुभएको छ, उहाँको संस्थाले, उहाँको टिमले गरेको छ। वास्तवमै उहाँहरू चाहिँ बधाईको पात्र पनि हुनुहुन्छ। र महिला रेस्लर भइरहँदाखेरि तपाईँले आफ्नो समाजलाई दिने योगदानहरू चाहिँ के कस्तो रहे आजसम्मको तपाईँको जीवन इतिहास भनौँ न, आजसम्मको समयमा धेरै उमेर त तपाईँले बिताउनु भएको छैन, तर पनि तपाईँले दिएको योगदानमा चाहिँ मैले यो ठाउँमा चाहिँ सही गरेँ जस्तो आभास चाहिँ तपाईँलाई कुन आफ्नो कामले चाहिँ लाग्छ?
अब मैले सहयोग भनेको अब मेरो अब खेलाडी बहिनीहरू हुनुहुन्छ, कलेज पढ्न नपाउने, कलेजको लागि अब फीहरूदेखि लिएर होइन, त्यस्तो फ्रीमा कलेजहरू भनिदिने ओर्ने, अब आफूले सक्ने सहयोग पनि गरेको छु। अब यति उति गऱ्यो भन्दा पनि मलाई फेरि त्यो भन्न पनि मन लाग्दैन। कोभिडको टाइममा मैले धेरैलाई सपोर्ट गरेको छु।
फेरि नेपाल महिला रेस्लिङकै कुरा गर्नुपर्दाखेरि अब कस्ता कस्ता भनौँ न बहिनीहरू, अब कस्ता कस्ता व्यक्तिहरू चाहिँ यहाँ आएर जोडिनु भएको छ, जो चाहिँ रेस्लर बन्न चाहने नै हुनुहुन्छ, इच्छा राखेर मात्रै यहाँसम्म आइपुग्नु भएको छैन होला, कुन आधारमा चाहिँ यहाँसम्म आउनुभएको छ उहाँहरूले, जो प्रशिक्षार्थी चाहिँ यहाँ हुनुहुन्छ?
अब रेस्लिङ खेल्ने भनेको अब धनाढ्यको अब छोराछोरीहरू खासै खेल्न सक्दैन, किनभने झार झ्याम ड्याम जिउ दुखाउन कोही पनि चाहँदैन। एउटा गरिब परिवारको मान्छेहरू बढी आउँछ रेस्लिङको लागि चाहिँ, किनभने अब उनीहरूलाई पनि फेरि समस्या हुन्छ, गरिब परिवारलाई खान बस्न डाइट खान एकदम समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति अब सबै हेरिदिनु पर्ने हुन्छ।
उहाँहरूलाई चाहिँ कहिलेसम्म तपाईँहरूले हेर्नुहुन्छ? अब भोलिको दिनमा उहाँहरूले पनि आफैले केही गर्न सक्ने एउटा आधार चाहिँ यहाँबाट डेभलप हुन्छ कि हुँदैन?
अब हुन्छ, डेभलप हुन्छ। अब मेरो लक्ष्य धेरै ठुलो सपना छ। मैले कभर हल, मैले सरकारी जग्गा पनि मिलाउँदैछु, यहाँ भक्तपुरमा दिने कुरा भइरहेछ। सरकारी जग्गा हुने बित्तिकै चाहिँ मैले कभर हल बनाएर चाहिँ प्रोग्रामहरू गरि नै राख्छु। यस उनीहरूलाई चाहिँ खानाको र बस्नको लागि चाहिँ म त्यस्तो उनीहरूलाई त्यस्तो गराउँदिनँ, जसरी पनि जताबाट भए पनि म मिलाउँछु भन्ने चाहिँ एउटा सोच छ, रोजगार चाहिँ दिने सोच छ मेरो।
नेपाल महिला रेस्लिङ फाउन्डेसनमा आउन चाहने नव खेलाडीहरू भनौँ, जो प्रशिक्षार्थीहरूलाई चाहिँ तपाईँ कसरी welcome गर्न चाहनुहुन्छ कार्यक्रम मार्फत, जो चाहिँ नेपालको कुना कन्दरामा हुनुहुन्छ, जसले चाहिँ सपना देख्दै हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी welcome गर्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने हामी नारीहरू, अहिले मैले एउटा गीत पनि गाएको थिएँ, महिला हुनुपर्छ हामी पहिला भनेको थिएँ नि, त्यो गीतले पनि मार्फत पनि मैले भनेको छु। र कस्तो भने अब महिलाहरू चुलो चौकीमा सीमित रहनु हुँदैन, हामी महिलाहरू अगाडि बढ्नुपर्छ। हामी बोल्यो भने, हामी गऱ्यो भने मात्र अगाडि बढ्न सकिन्छ, चुप लाएर बस्यो भने त सकिँदैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा रेस्लिङ त एकदमै सबैजनालाई सिक्नु राम्रो हो जस्तो लाग्छ मलाई। यहाँ 45 वर्ष 46 वर्षको महिलाहरू पनि आउनुहुन्छ सिक्नलाई, सेल्फ डिफेन्सको लागि भए पनि हामीले रेस्लिङ सिक्नुपर्छ। रेस्लिङ सिक्यो भने अब एउटा कस्तो हुन्छ भने एउटा हेल्थ पनि राम्रो हुन्छ, अर्को कुरा नाम पनि हुन्छ क्या। एक्सर्साइज त गरिरहनु पर्ने हुन्छ नि त, यहाँ आएर रेस्लिङको एक्सर्साइज गऱ्यो भने, सिक्यो भने त एउटा आफ्नो हेल्थ पनि बलियो भयो, अर्को कुरा आत्मबल पनि बलियो हुन्छ, र अर्को कुरा नाम पनि हुन्छ, एउटा भोलि विश्वमा चिनाउन सक्ने एउटा वातावरण सिर्जना हुन्छ। त्यस कारणले चाहिँ हरेक महिलाहरूले चाहिँ रेस्लिङ सिक्न आउनुहोस्, त्यसको लागि मलाई कन्ट्याक्ट गर्नुहोस् भन्न चाहन्छु।
एकदमै राम्रो कुरा गर्नुभयो। सेल्फ डिफेन्सको लागि पनि हामीले रेस्लिङ सिक्न चाहिँ सकिँदो रहेछ। पक्कै पनि यो अन्तर्वार्ताले चाहिँ हामीले नयाँ केही चाहिँ सिक्ने एउटा मौका पनि पायौँ कि हामीले रेस्लिङ सिकेर चाहिँ खेलाडी नै हुनुपर्छ भन्ने पनि होइन, एक किसिमको आँट पनि आफूमा आउँछ। पछिल्लो समय विभिन्न किसिमका घटनाहरू हामी सुनिरहेका छौँ, त्यसमा पनि हामीले एक किसिमले डिफेन्स गर्न सक्ने रहेछौँ रेस्लिङ सिकेर भन्ने कुरा पक्कै पनि हामीले बुझ्यौँ भन्ने आशा राख्दै दर्शकवृन्द, कार्यक्रममा हामी फेरि अर्को एकजना त्यस्तो व्यक्तित्वलाई स्वागत गर्दैछौँ जसले नेपाली महिला रेस्लरमा आफ्नो छुट्टै स्थान बनाउन सफल हुनुभएको छ र नाम पनि मिठो छ, जुरेली। र उहाँ पछिल्लो समय निकै नै व्यस्त मोडलको रूपमा, कलाकारको रूपमा परिचित हुनुहुन्छ। उहाँले गीत पनि गाइसक्नु भएको छ र बेस्ट अवार्ड भनेर तीज गीतको अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको जानकारी हामीले पाएका थियौँ। र पछिल्ला समय उहाँ म्युजिक भिडियोमा साथसाथै उहाँ टेलिसिरियलमा पनि देखिनुभएको छ। पक्कै पनि यो भिडियोमा उहाँको अनुहार देखाइसके पछाडि उहाँसँग रेस्लिङमा मात्रै खुबी नभएर कलाकारितामा पनि खुबी रहेको भन्ने कुरा पक्कै पनि उहाँको अनुहारबाट तपाईँले प्रश्न पाउनुहुनेछ। कार्यक्रममा जुरेली अर्थात् अस्मिता सुनारजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you. Thank you.
यो तपाईँको दिनचर्या कस्तो बित्दैछ अहिले?
अहिले अब त्यस्तै ठिकै, लाइक नर्मलै छ सबै। अब नयाँ रेस्लिङ सो एउटा हुन लाग्छ, अब त्यसकै लगभग अब नर्मल तयारी भइरहेछ, अरू सबै नर्मल छ।
विशेष त आज हामी मङ्सिर 27 गते हुने महिला रेस्लरको जुन प्रोग्राम छ त्यसकै फोकसमा रहेर नै यहाँ भेटघाटका लागि आएका हौँ र यसैको सन्दर्भमा पनि भगवतीजीसँग कुराकानी गरिरहेका हौँ। अब एउटा बोर्ड मेम्बर भएको नाताले चाहिँ नेपाल महिला रेस्लर जुन छ यो संस्थालाई चाहिँ अगाडि बढाउन तपाईँहरू चाहिँ कति लागि परिराख्नु भएको छ, कतिको सहयोग प्राप्त भइरहेको छ यो 27 गतेको कार्यक्रमको लागि?
अब लागि भन्नाले हामी अब त्यस्तो धेरै लागि चाहिँ परेको छैनौँ होइन। म चाहिँ अब पर्सनली नै लागि नै परेको छैन यो चिजमा चाहिँ, अब त्यही नै हो ट्रुथ होइन। अब मेबी सिस्टरले अलिअलि ह्यान्डल गराउनु भएको छ कि होइन, त्यो अब त्यति धेरै अपडेटिङ पनि भइरहेको छैन कि हामी चाहिँ। अब कस्तो भयो भने अहिले चाहिँ ठ्याक्क अब यो लकडाउनले गर्दाखेरि अब दसैँ तिहार भयो के भयो के भयो, अनि यता म अलिकति यता कलाकारतिर अलिकति भनौँ न उतातिर फोकस भएर होला सायद, अब यतातिर त्यति धेरै टाइम दिन पनि पाएको छैन। अब पहिला जस्तो अलिक भनौँ न अलिकति कम टाइम भइरहेछ कि। अब चाहिँ अब फुल्ली टाइम दिने अब प्लानमा पनि छौँ। अब यसमा त्यति धेरै अब फुल्ली तयारी पनि छैन, किनभने अब हाम्रो यो जति अब गेम अब फाउन्डेसन हाम्रो सबै चल्ने भनेको अब अलिकति अब मान्छेको अब कुनै अब कम्पनी अब यस्तै अब ब्याङ्कहरू अब हरेक अब यस्तैबाट नै हामीलाई सहयोग आएर अब यो कम्पनी अब हाम्रो फाउन्डेसन चलि नै रहेछ होइन। तर अहिले चाहिँ यो लकडाउन भइदिएको कारणले गर्दाखेरि चाहिँ अब सबै बिजनेसहरू पनि ठप्प भएको कारणले गर्दा अलिकति यतातिर चाहिँ अब सहयोगहरू भनौँ न अब हामीले काम पनि गर्न पाइरहेको छैनौँ, अब सोहरू पनि गर्न नपाएको कारणले गर्दाखेरि अब अलिकति सबै चिज पहिलाभन्दा केही कम तल नै भएको छ। अब बिस्तारै यसलाई ग्रो अप गर्ने अब प्लानमा छौँ।
भनेपछि यो 27 गतेको कार्यक्रम चाहिँ हामी यहाँ महिला रेस्लिङ जुन फाउन्डेसन छ यहाँभित्रको मेम्बरहरूको लागि पनि बुस्टअपको रूपमा यो कार्यक्रम रहन्छ भन्नेमा पनि हामी बुझौँ होइन त?
अहिले चाहिँ अब हाम्रो नयाँ नयाँ खेलाडीहरू हुनुहुन्छ होइन, उहाँलाई अब एक्कासी अब ठुलो गेममा लगेर अब डाइरेक्ट फाइट गराउँदाखेरि मान्छे अलिकति नर्भसनेस पनि हुन्छ। कुनै पनि चिज पहिलोचोटि हुँदा मान्छे हल्का नर्भस हुन्छ नै नि त। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ यहाँनिर अहिले अब सानो सानो सो गराएर उहाँहरूलाई फाइट गराइरहेको भनेदेखि पछि उहाँहरूले चाहिँ ठुलो सो भयो भनेदेखि चाहिँ अझ राम्रो अब आफ्नो प्रतिभा देखाउन पाउनुहुन्छ नि त। हो त्यही भएर पनि अब गर्न लाग्यो यो सो चाहिँ।
ठिक छ। अब हामी थोरै उहाँको व्यक्तिगत कुराकानी छँदैछन्, उहाँ गीत पनि गाउनुहुन्छ, मिठो स्वरको धनी पनि हुनुहुन्छ जुरेलीजी। उहाँको मिठो स्वर हामी सुन्दैछौँ र मिठो गीत पक्कै पनि उहाँले गाउनुहुन्छ। सकेसम्म आफ्नै गीत गाउनुहुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ।
मैले चाहिँ अब खास गीतहरू निकाल्दाखेरि अलिकति अब तिजको गीत निकालेँ एउटा होइन, एउटा अब दसैँ तिहारलाई अब मध्यनजर गर्दै त्यो पनि गाएँ होइन। सुरुमा चाहिँ म दसैँ तिहारकै सुनाउँछु होइन। अब दसैँ तिहार गइसकेपछि दसैँ तिहारको गीत सुनाएर रमाइलो के होला होइन, त्यही नै। दसैँ तिहार आयो मानौ हामी मिल्ने नाचौँ गाउँ झुमी, मानौ हामी मिल्ने नाचौँ गाउँ झुमी। दशमी की महाकाली औँसी की लक्ष्मी, धन र मनले सबैलाई पार्देऊ रिमी झिमी। फिर फिर गरी नाच्छु महा बजाइदेऊ न मुरली, काली जस्तै लक्ष्मी जस्तै बन्नु छ यो जुरेली, काली जस्तै लक्ष्मी जस्तै बन्नु छ यो जुरेली। दसैँ तिहार आयो मानौ हामी मिल्ने नाचौँ गाउँ झुमी। यो चाहिँ यस्तो थियो होइन। अब त्यसको चाहिँ अर्कै छ है फेरि। तिम्रो भक्त कति कति कसलाई भ्याउने हो, म जस्तो काम भक्त कहाँ पाउने हो। डेटिङ जाउँला शिवजी ठाकुर छोडौला, मान्यौ भने शिवजी हातै जोडौला, हातै जोडौला, मान्देऊ न शिवजी मेरो जुबान धन्देऊ न शिवजी। यो गीत चाहिँ कति मान्छेले नराम्रो कमेन्ट गर्नुभयो होइन, स्पेसली अब शिव भगवान भनेपछि चाहिँ अब भगवान मध्ये अलिक ह्यान्डसम शिवजी, अलिक ह्यान्डसम भगवानमा पनि पर्नुहुन्छ होइन। पर्सनली मलाई मेरो पर्सनल भ्यूमा मलाई शिवजी एकदम मनपर्छ, म एकदम मनदेखि पनि मान्छु होइन, एकदम मान्ने पनि हो, मलाई एकदम राम्रो पनि लाग्छ क्या शिवजी होइन। अनि त्यो कारणले उहाँ एकदम कन्या प्रेमी पनि हो होइन, हो नि होइन। अलिकति उहाँ अलिक गाँजा भाङ धतुरो खाने अलिकति बौला स्वभावको पनि हो उहाँ होइन। त्यो कारणले गर्दाखेरि अब ठर्रा यसमा अब भन्दा त्यस्तो खासै अब फरक पर्छ जस्तो लागेन र अब गीत निकालेँ, तर अलिकति विवादमा कता कता नराम्रो पनि भयो। त्यो चिजले गर्दाखेरि अब शिवजीको बारेमा त्यस्तो गाउन नहुने रहेछ भन्ने कुरा लेसन पनि सिक्यो र नयाँ चिज गर्नु पनि पर्छ जस्तो लाग्छ। Thank you.
मिठो गीतको लागि धेरै धेरै धन्यवाद जुरेलीजीलाई। अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यो रेस्लिङको रिङ पनि यहाँबाट देखि नै रहेको छ। पक्कै पनि हामी 27 गते दुईजना भिडेको देख्छौँ कि देख्दैनौँ जुरेलीजी र युनिकाजी?
अब यो प्रोग्राममा चाहिँ हाम्रो हुँदैन, किनभने हामी आफै फाउन्डर भएर हामी आफै प्रोग्राम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अब यो कोरोनामा तयार गरेको स्टुडेन्टहरूले चाहिँ अब कस्तो गेम गर्छन् भन्ने उनीहरूलाई चाहिँ प्रतिस्पर्धा गराउन लागेको हो। अब जुरेलीजीले अघि नै भन्नु भइहाल्यो, उनीहरूले सानो सानो म्याच खेलेपछि चाहिँ ठुल्ठुलो म्याच खेल्नलाई अलिकति सजिलो पनि हुन्छ, त्यस कारणले पनि।
अहिले चाहिँ हामीले चाहिँ खेलाडीहरूलाई चाहिँ उत्पादन गर्न अगाडि बढाउनको लागि चाहिँ के भन्ने बिरुवाहरू रोपिरहेको होइन, त्यस्तै भइरहेको छ।
त्यो बिरुवा रोपिरहेछ, अब मलजल गर्नु पर्यो।
मलजल गरेर खतरा बनाउनु पर्ने चाहिँ हाम्रो लक्ष्य छ कि।
कस्तो।
जुरेलजीलाई चाहिँ एउटा प्रश्न, तपाईँको फ्यान फलोवर्सहरू जति धेरैजना महिला दिदीबहिनी पनि हुनुहुन्छ होला जसले चाहिँ तपाईँहरूलाई हेर्दै अगाडि बढिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश यो अब कोभिडको टाइममा, यो पेन्डेमिकको सिचुएसनमा पनि अब केही गरौँ भनेर अगाडि बढ्दैछु, यो टाइममा चाहिँ तपाईँको उहाँहरूलाई सन्देश चाहिँ के छ?
अब सन्देश त मेरो पर्सनल भ्यूमा चाहिँ कस्तो टाइपको सन्देश छ भने एउटा अब हुन्छ नि 14 अञ्चल 77 जिल्लामै अब जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरू एकजुट हुनु भन्दैन कि, हरू हुन आफू एकजुट हुनु कि, आफूमा आफू सक्षम हुनु भन्न चाहन्छु। तपाईँलाई जे गर्न मन लाग्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ कि। अब पहिला जस्तो जमाना छैन नि त, अब एउटा चिठीको भरमा देश चल्ने, एउटा राष्ट्र चल्ने, हामीले एउटा सन्देश पठाउनलाई चिठी पठाउनु पर्ने छैन। तपाईँमा हरेक ट्यालेन्ट छ, हरेक खुबी छ, तपाईँ बिजनेस गर्न सक्नुहुन्छ, तपाईँ खेलमा इन्ट्रेस्ट छ कि, तपाईँलाई बिजनेसमा इन्ट्रेस्ट छ कि, तपाईँलाई कलाकारिता what ever के तपाईँले जे इन्ट्रेस्ट छ, तपाईँ आफूमा भएको एउटा सानो फोनको मार्फत पनि तपाईँ अहिले आफूले आफूलाई इस्टाब्लिस गर्न सक्नुहुन्छ कि, तपाईँले आफूले आफूलाई चाहिँ बुस्टअप गर्न सक्नुहुन्छ कि। हो त्यस्तो चिजमा चाहिँ तपाईँ कुनै पनि चिजमा तपाईँलाई इन्ट्रेस्ट छ भने होइन, कुनै पनि ठाउँमा गएर तपाईँले आफूले आफूलाई लड्न सक्ने अहिले चाहिँ अब त्यो प्रकारको महिला अधिकार छ जस्तो लाग्छ है मलाई होइन। तर खोज्न सक्नु पऱ्यो। अब महिला अधिकार छ भनेर घर घरमा त कोही पनि जाँदैन होइन, जाँदैन नि त कसैले। तर म चाहिँ एउटा पीडित पक्ष हो होइन, म चाहिँ के गर्न चाहन्छु, म चाहिँ एउटा समाजमा उदाहरणीय पात्र बन्न चाहन्छु, म चाहिँ यो काम गर्न चाहने मान्छे, तर म यो ठाउँमा फसिरहेको छु भन्ने टाइपको अब त्यो कुनै पनि अब अलिकति अब हरेक विविध कारणले पछाडि पर्नुभएको महिलाहरू हुनुहुन्छ नि, हो उहाँहरूले चाहिँ अब त्यस्ता धेरै धेरै प्रक्रियाहरू छन् कि, जस्तो अब अनलाइन मिडियाहरूदेखि लिएर तपाईँको कन्ट्याक्ट नम्बरहरू त्यहाँनिर हुन्छ होइन, तपाईँ कुनै पनि ठाउँबाट चाहिँ कहीँ पनि आउन सक्नुहुन्छ कि होइन। त्यो कारणले गर्दाखेरि अब आफूले आफूलाई चाहिँ कहिले पनि अब म एउटा केटी भएको कारणले यो गर्न पाइनँ भन्ने टाइपको फिल नगर्नुहोस्, म बुहारी भएको कारणले मैले यो गर्न पाइनँ भन्ने खालको एउटा कहिले नै फिल नगर्नुहोस् होइन। म छोरी भएको कारणले गर्दाखेरि, म अशक्त छु भन्ने कारणले, म अपाङ्ग छु भन्ने कारणले होइन, कुनै पनि कारणले कि तपाईँ अब म एउटा जातीयता कारणले भन्ने चिज अब छ नि त, हाम्रो नेपालमा त धेरै चिजहरू छ नि त, हो त्यो चिजहरूलाई चाहिँ एकदमै मुनदेखि नै हटाएर होइन, आफूलाई जे गर्न मन लाग्छ छाती खोलेर समाजमा बाहिर आएर तपाईँ गर्न सक्नुहुन्छ। त्यो चिज चाहिँ तपाईँले सबैले साथ दिन्छ कि। अहिले त मिडिया छ, इन्टरनेट छ होइन, अब मान्छेहरूले हरेक ठाउँबाट हरेक ठाउँमा सपोर्ट गरेर हुन्छ। जस्तो त्यहाँको कुरा, जस्तो अब अहिले हामीलाई धनगढीको कुरा आउनु परेन, अहिले फोन मार्फत हुन्छ नि त, भनेपछि तपाईँलाई जे जानुहुन्छ नि सपोर्ट गर्ने मिडिया, हामी एउटा समाज होइन, अहिले सबै मान्छेहरू छ। त्यो कारणले गर्दाखेरि आफूलाई चाहिँ अब आफ्नो ठाउँमा बसेर चाहिँ अलिकति अब महिला हक अधिकारको लागि पनि लड्नुहोस् होइन, आफूलाई के गर्न मन लाग्छ त्यो चिजमा अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र साथसाथै पुरुष हिंसा पनि हुन्छ, किन महिलाको मात्र पक्षमा बोल्ने होइन, त्यस्तो खालको व्यक्तिहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर अब जहाँ जहाँ बसेर हेर्नुहुनेछ होइन, उहाँहरूले चाहिँ आफूले आफूलाई त्यही भन्न चाहन्छु कि आफूलाई बिल्डअप गर्नु, बुस्टअप गर्नुहोस् होइन। कुनै पनि ठाउँमा किन अरूमा डिपेन्ड हुने, एकजनाले काम गरेर आठजना किन घरमा बस्ने होइन। हरेक अब कृषि गर्नुहुन्छ कि पढाइमा अगाडि बढ्नुहुन्छ कि अब केमा तपाईँलाई इन्ट्रेस्ट छ त्यस्तो ठाउँमा चाहिँ तपाईँ आफूले आफूलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। अनि त्यही नै हो, अब हामीलाई एकदम रेस्लिङलाई चाहिँ एकदम माया गरिदिनु भएको छ होइन। अब जस्तो खालको प्रतिक्रिया होस्, प्रतिक्रिया आएको छ हामीलाई रेस्लिङ भनेपछि एकदमै छुट्टै खालको रेस्पेक्ट पनि मिल्छ। म कुनै पनि ठाउँमा मैले आफूलाई गएर म मोडल कहिले पनि भन्दिनँ, म कलाकार कहिले पनि भन्दिनँ, म रेस्लरै भनेर चिनिन चाहन्छु कि, किनकि मेरो हरेक नसा नसामा, हरेक ब्लडमा नसा छ कि, र रेस्लिङ छ कि होइन। हो त्यो चिजले गर्दाखेरि पनि कस्तो हुन्छ भने एउटा खेलले पनि मान्छेलाई चाहिँ जीवनमा ठुलो चाहिँ एउटा कन्फिडेन्स दिन्छ कि। र कुनै पनि महिलालाई चाहिँ एउटा खेल चाहिँ खेल्नुहोस् भन्न चाहन्छु कि म चाहे तपाईँ अब एउटा जस्तो म रेस्लिङ ट्रेनिङ नगरेको धेरै भयो, तर म घरमा every day half an hour workout गर्छु कि। जस्तो म किन जुरेली किन पातलो भयो भन्छ नि त होइन, त मेरो होला मेरो बडी फिट नहोला, म एउटा एप्सहरू मलाई त्यस्तो हेभी राम्रो लाग्दैन कि, मलाई अलिक सफ्टै मनपर्छ कि, तर म एभ्री डे म जहिले पनि वर्कआउट गरेर हुन्छु कि। तर त्यो चिजहरू त्यो मेरो पर्सनल कुरा भयो कि, अब बाहिर गएर जिम सिम म त्यति गर्दिनँ कि, किनकि म फिट हुनु हो नि त होइन, म फिट हुनु हो, म हेल्दी हुनु हो भनेपछि तपाईँ स्पोर्टले चाहिँ मान्छेलाई एउटा हेल्दी पनि बनाउँछ, मेन्टली पनि फिजिकल्ली पनि तपाईँलाई चाहिँ कन्फिडेन्ट पनि बनाउँछ। र त्यो चिजले गर्दाखेरि चाहिँ अब खानु नखानु होइन, खाएको चिजले चाहिँ अलिकति हेल्दी पनि हुनु भन्न चाहन्छु। महिलाहरू चाहिँ अब हामी अलिक अल्छी स्वभावको हुन्छौँ नि त, म निन्द्रा लाग्दैन कि, हिजो मैले एक दिन एक्सर्साइज गरिनँ होइन, मलाई दिनभरि त्यही घुमिरहेको छ कि, त्यस्तो हुन्छ। म जस त्यो कुरामा पनि युज टु हुन सिक्नु भन्छु कि महिला, स्पेसली महिलाहरूलाई चाहिँ भन्दै अब त्यही हो। अब हाम्रो रेस्लिङलाई एकदम माया गरिदिनु भएको छ, आगामी दिनमा पनि यसरी नै माया गरिदिनुहोस्। नेपालमा चाहिँ एकदम हाम्रो भगवती खड्का सिस्टर, मेरो आदरणीय सिस्टर होइन, जो नेपालमा चाहिँ एकदम साहसिलो काम गर्नुभएको छ। नेपालमा चाहिँ पहिलोचोटि महिलाहरूले रेस्लिङ खेलेर उहाँले नाम राखेको भने सायद हामी आउँदैन थियौँ, किनकि म कोही केटी नै छैन, मै खेल्नु र टाइपको हुन्छ नि त, तर जुन टाइपले कोही थिएन म खेल्छु भन्ने एउटा साहस जुटाउनु भयो नि त होइन। त्यो कारणले गर्दाखेरि मैले खेलेँ होइन, मैले गर्दा अरूले खेल्नुहुन्छ, अरूले खेल्नुहुन्छ, गर्दा गर्दै के भन्दा एउटा एउटा थोपाले गर्दाखेरि थोपा थोपा भनेर सागर बन्ने हो नि त। भने चाहिँ स्टार्टिङ उहाँले गर्नुभएको छ भने हामीले एउटा साथमा साथ दिएर जुटेर अगाडि बढौँ भन्न चाहन्छु होइन। त्यही नै हो। अरू त नर्मली रेस्लिङलाई माया गर्दैन होइन। अब जहाँ हुनुहुन्छ तपाईँलाई इन्ट्रेस्ट छ भनेदेखि 14 अञ्चल 77 जिल्लाबाटै तपाईँले यहाँ आएर रेस्लिङ सिक्न सक्नुहुन्छ। हाम्रो अहिले चाहिँ फ्री ट्रेनिङ छ होइन। अब हाम्रो अब तपाईँले नेपाल महिला रेस्लिङ फाउन्डेसन एउटा पेज सर्च गर्नुभयो भने पनि आउँछ होइन। हामीलाई चाहिँ अब विभिन्न इन्टरनेटको मार्फत जस्तो हाम्रो फेसबुक आइडी पनि अब अस्मिता जुरेली, भगवती खड्का, हामीलाई मेसेज गरेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। त्यही भएर भन्न चाहन्छु कि एउटा महिला भएपछि किन जन्मेको हो भनेर आफूले आफूलाई प्रुभ गर्न भन्न चाहन्छु।
भन्दा पनि एकदम एनर्जेटिक भएर भन्नुभएको छ। पक्कै पनि उहाँको कामबाट पनि हामीले बुझि पनि सकेका छौँ र उहाँको भनाइले पनि हामीलाई पक्कै पनि दर्शक श्रोतालाई चाहिँ एक किसिमको हौसला प्राप्त भएको छ भन्नेमा म आशावादी छु। अब जाँदा जाँदै हाम्रो भगवतीजीको दर्शक श्रोतालाई उहाँलाई माया गर्ने उहाँको फ्यान फलोवर्सहरूलाई चाहिँ के छ त भनाइ?
अब यहाँसम्म मलाई अहिले हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु र हाम्रो यो मिडियालाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो र च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट राम्रो राम्रो गरिदिनु हुन अनुरोध गर्दछु र रेस्लिङलाई धेरै माया गरिदिनु हुन अनुरोध गर्दछु। र हामी महिलाहरू हरेक कुरामा अगाडि बढ्नुपर्छ, चुलो र चौका मात्र सीमित हुने होइन भनेर भन्न चाहन्छु। अब बलभन्दा पनि आत्मबल ठुलो हो भन्न चाहन्छु। एउटा गर्छु भने एउटा लक्ष्य बोकेर हिँडेपछि, गर्दै गएपछि अवश्य पनि सफल हुन्छ, त्यही नै हो। र अब हामीलाई धेरै माया गरिदिनु हुन अनुरोध गर्दछु। रेस्लिङ पुरै खेल्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यही नै।
धेरै धेरै धन्यवाद अस्मिता जुरेली र भगवती खड्काजीलाई। आजको यो बसाइ पक्कै पनि दर्शकवृन्द तपाईँहरूलाई मन पर्यो भन्ने हामी आशावादी छौँ र हाम्रो गफ कार्यक्रमको यो पहिलो श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। यात्राको बाटो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।